प्रियजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। म सन्तोष गजमेर भान्जा, भोइस अफ ख्रिस्ट मार्फत युट्युब च्यानल र ख्रिस्टका सन्तान हामी मार्फत फेसबुक पेजमा तपाईलाई हार्दिक स्वागत छ। प्रियहरू, आज पनि म एउटा वचन तपाईहरुको लागि लिएर आएको छु। आज विशेष गरेर बाइबलबाट त्यो धेरै हेर्दिनँ, म आफ्नै अनुभवहरू सेयर गर्न चाहँदैछु र आज विशेष गरेर टिनेजर्स अथवा चाहिँ यङ युथहरूलाई काम लाग्ने खालको केही स्पिचहरू म भन्न गइरहेको छु। प्रियहरू, आज तपाईँ, म, हामी सबैजना युथहरू विशेष गरेर 18, 19 र 25, 26 वर्षका बिचका चाहिँ युवा युवती युथहरू चाहिँ सफलता कसरी हात पार्ने अथवा चाहिँ सफलताको पछि हामी दौडिरहेका हुन्छौँ। एकदमै सफलता तपाईँ र मेरो तिर्खा बनेर रहेको हुन्छ। तपाईँ र म सफलता पाउनलाई यति दौडिरहेका हुन्छौँ, यति भौतारिरहेका हुन्छौँ। सफलता तब मिल्छ जब तपाईँले ख्रिस्टको भय र डरमा अनि उहाँलाई आधार गरेर हिँड्नुहुन्छ। नभए तपाईँ जतिसुकै ज्ञानी भए तापनि, जतिसुकै संसारको ठुलो मान्छे भए तापनि केही छैन प्रियहरू। अन्त्यमा तपाईँले लिएर जाने केही हुने छैन ती कुराहरू। तपाईँले धन सम्पत्ति लट्सप पनि कमाउनुहोला है, त्यसले मायने राख्दैन। तपाईँले संसारमा धेरै विवेक हासिल गर्नुहोला, त्यसले पनि मायने राख्दैन। तपाईँ संसारमा सबै मानिसहरूले पुज्ने हुनुहोला, सबै मानिसहरूले मान्ने गुन्ने हुनुहोला, त्यसले पनि मायने राख्दैन यदि तपाईँ ख्रिस्टमा चाहिँ नि आज्ञाकारी हुनुहुँदैन भने है। मैले यसरी भन्दैछु। आज म देख्छु कतिजना विश्वासी साथीहरू, यङहरू शनिबारको आराधनालाई नै मिस गरेर सफलताको पछि दौडिरहेका छन्। कतिजना अनि यो पनि भन्छन्, हामीले हरेक क्षेत्रबाट ख्रिस्टको महिमा गर्नुपर्छ, आज मण्डली नै गइराख्नुपर्ने अथवा चाहिँ बाइबलै बोकेर प्रचार गरिराख्नुपर्ने हुँदैन भन्छन्। म एउटा कुरामा चाहिँ सहमत छु है तपाईँहरूको। आज हामी सबैजनाले बाइबलै बोकेर प्रचार गर्नुपर्छ, ख्रिस्टको काम त्यो मात्रै हो चाहिँ म भन्दिनँ, तर तपाईँ भवनमा, परमेश्वरको भवनमा जानै पर्छ प्रियहरू। हप्ताको एक दिन एटलिस्ट शनिबार तपाईँले फुल डे परमेश्वरलाई छुट्याउनै पर्छ। सक्नुहुन्छ अरू दिनहरू पनि तपाईँ सेवा जानुहोस्। जस्तो तपाईँको मण्डलीमा घरेलु सेवा हुँदो, विश्वव्यापी प्रार्थना हुँदो हो, त्यसै गरी अन्य विभिन्न भिजिटिङका कुराहरू हुँदो हो, तपाईँ जति काम गर्नुहुन्छ नि प्रियहरू, आज त्योभन्दा धेरै गुणा छ परमेश्वरको निम्ति सानो काम धेरै गुणा माथि छ। अनि तपाईँ टाइम निकाल्नुहोस्। आज कति मानिसहरू के भन्छन् तपाईँलाई थाहा छ, थोरै समय भयो कि हामी चर्च दौडिहाल्छौँ, अलिकति समय निक्लिने बित्तिकै हामी चर्च दौडिहाल्छौँ, हाम्रो काम व्यवसायबाट निक्लेको समयहरू भनेर केही युथ साथीहरू भन्नुहुन्छ कि। मलाई बडो एक हिसाबले दुःख पनि लाग्छ, एक हिसाबले हाँसो पनि लाग्छ, एक हिसाबले अन्य विविध किसिमका चाहिँ फिलहरू हुन्छ। आज त्यसो होइन प्रियहरू, तपाईँले एक दिन परमेश्वरलाई छुट्याउनै पर्छ र अन्य समयहरूमा तपाईँको समय रहेको बखतमा तपाईँ चर्च अथवा मण्डलीका अन्य विभिन्न प्रोग्रामहरूमा तपाईँ जानै पर्छ, तब तपाईँ सफल हुनुहुन्छ। आज यहाँ थोरै अलिकति एउटा खण्डलाई हेरौँ है त। यहाँ के लेखेको छ भने नि प्रियहरू, हितोपदेशका केही खण्डहरूलाई म चाहिँ वाचन गरेर चाहिँ तपाईँहरू सामु राख्छु। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। है, हामी धेरैपल्ट आफ्नै बुद्धि आफ्नै नजरमा चाहिँ बुद्धिमान ठान्छौँ आफूलाई, र आज एक दिन नजाँदा केही हुँदैन होला, मेरो त्योभन्दा त्यो इम्पोर्टेन्ट छ, त्यो छुट्यो भने जिन्दगी छुट्छ भन्ने खालको हामीलाई फिल हुनसक्छ एउटा कुनै प्रोग्राम शनिबारको दिन पऱ्यो भने। तर त्यसो होइन प्रियहरू, तपाईँलाई थाहा छ परमेश्वरमा त्यो गयो भने अर्को परमेश्वरले जुटाइदिनुहुन्छ। आज कतिपल्ट तपाईँ र मलाई सफलतासँगै चुनौती परमेश्वरले किन ल्याइदिनुहुन्छ भने तपाईँ र म कतिको स्थिर रहन सक्छौँ भनेर ल्याइदिनुहुन्छ। शनिबार नै आज म एउटा मिडियामा काम गर्ने मानिस अथवा चाहिँ जर्नलिस्ट भएको हिसाबले शनिबार धेरै प्रोग्रामहरू हुन्छ के, लट्स अफ प्रोग्रामहरू शनिबार हुन्छ, बिदा पनि त्यही दिन हुन्छ। तर अनि म ती प्रोग्रामहरूलाई चाहिँ नि शनिबारको दिन भनेर व्यवस्था गरेर आफ्नो मण्डली भवनको लागि फुल डे छुटाउँछु। किन?
किनभने मलाई थाहा छ परमेश्वरलाई जति समय दिन्छौँ उहाँले हामीलाई त्यति नै अपग्रेड गराउँदै लानुहुन्छ। आज म यो पोजिसनमा छु, धेरै मानिसहरूको लागि यो सानो हुनसक्छ, तर पर्सनल्ली म जुन ब्याकग्राउन्डबाट आएँ, जुन प्लेटफर्मबाट आएँ, यो मेरो लागि धेरै ठुलो एचिभमेन्ट हो। र यो सफलता एक हिसाबले सफल हुँदै गरेको परिस्थिति परमेश्वरले सिर्जनु भएको, परमेश्वरले क्रिएट गर्नुभएको हो कि यो मैले मेरो बुद्धि विवेकले होइन। आज सफलताको पछि धैर्यता अनि अनुशासित, शालीनता, सहनशीलता लगायतका कुराहरूले धेरै मायने राख्छ। ती कुराहरू परमेश्वरबाट आउँछन् र मलाई ती कुराहरू परमेश्वरले दिनुभएको छ र म यसरी अगाडि बढिरहेको छु। आज तपाईँहरूको सामु यसरी उभिन योग्यको ठान्दछु म आफूले आफूलाई। बुद्धि धेरै महत्त्वपूर्ण कुराहरू हो, किनभने बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो, समशक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो भनेर भनेको छ। आज ती कुराहरू, बुद्धि, विवेक, तपाईँलाई जुन कुरा आवश्यक छ परमेश्वरसँग नझर्किकन दिनुहुने, परमेश्वरसँग माग्नुहोस्, त्यो तपाईँलाई दिनुहुनेछ। तर तपाईँ जब आफै लाग्नुहुन्छ नि प्रियहरू, तपाईँले क्षणिक केही सफलता हात पार्नुहुन्छ, तर भोलिका दिनमा तपाईँ एक दिन गिरेर जानुहुनेछ, तपाईँ एक दिन नाश भएर जानुहुनेछ, तपाईँ एक दिन पतन भएर जानुहुनेछ। प्रियहरू, यो मैले आज यसरी भनिरहेको छुइनँ, केही मेरो अनुभवले भनिरहेको छु भने केही बाइबल का वचनहरू मार्फत तपाईँलाई मैले यसरी भनिरहेको छु। सो प्रियहरू, युथहरू विशेष गरेर मैले यसरी भन्न चाहेँ, यो साथीभाइहरू, युथहरू, तपाईँ नियमित सेवा जानुहोस्, हेर्नुहोस्, सफलता तब मिल्छ जब तपाईँले परमेश्वरलाई खुसी तुल्याउनुहुन्छ। परमेश्वरलाई दुखी तुल्याएर तपाईँ सफल बन्न सक्नुहुँदैन। सक्नुहुन्छ क्षणिकको लागि, अनन्तको सफलता तपाईँले हात पार्न सक्नुहुँदैन, चाहे तपाईँ जेसुकै गर्नुहोस्। अघि मैले भने तपाईँले संसारमा हात पारेका केही सफलताहरू यहीँ मेटिएर जान्छन्, तपाईँले सँगै लिएर जानु हुँदैन। तर परमेश्वरलाई आनन्दित तुल्याउनुहोस्। भोलिका दिनमा तपाईँले उहाँलाई यहाँ त पार्नुहुन्छ सफल, मृत्युपछि पनि तपाईँ सफल हुनुहुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। आशा छ तपाईँले यस पछाडिका दिनहरूमा जसरी हिजोका दिनहरूमा सेवा सङ्गतिहरूलाई मिस गरिराख्नु भएको थियो, यस पछाडिका दिनहरूमा नियमित सेवा सङ्गति जानुहुनेछ। र तपाईँलाई धेरै धेरै धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभएको छ। अन्य विभिन्न म्यासेजहरू मार्फत फेरि पनि म तपाईँहरू सामु आउने नै छु। अहिलेलाई भने ख्रिस्ट अभिवादन, जय मसीह।